आज त्यस्तो औपचारिक कार्यक्रम नभइकन एउटा सेमिनार चाहिँ नितान्त यो चाहिँ आर्थिक उन्नतिमा अगाडि बढ्नुपर्छ र हाम्रो उद्यमशीलतालाई प्रोत्साहन दिनुपर्छ भन्ने उद्देश्यले आफ्नो व्यक्तिगत रूपमा सासानो लगानीमा र विभिन्न कतिजनाले ठुलै क्षेत्रमा चाहिँ लगानी गर्नुभएको होला, तर पनि अब आफ्नो देशलाई एउटा चाहिँ उन्नतिमा लैजाने कार्यक्रमहरू अझ नयाँ नयाँ विकासको अझ नयाँ नयाँ एउटा इनोभेटिभ चाहिँ उद्यमशीलता र उद्योग कल कारखाना र अब नेपालमा पनि हुनुपर्छ भन्ने हिसाबले आजको जुन यो हामीले कार्यक्रम आयोजना गरेका छौँ र यसलाई म धेरै नतन्काउँदै, समय नलिँदै र यो बाँकी रहेको समय पहिलो चाहिँ प्रस्तुति हाम्रो आदरणीय दाजु नमर्दन दाजुलाई म यो समय दिन चाहन्छु र उहाँले आफ्नो प्रस्तुति यहाँहरूको बिचमा राख्नुहुनेछ। हामी उहाँलाई ताली बजाएर अगाडि मञ्चमा उहाँको छोटो परिचय दिन चाहेँ। धेरै कुरा त अब बिस्तारै उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ र उहाँ चाहिँ अघि नै भनिहालेँ एक्स आर्मी हुनुहुन्छ र उहाँ चाहिँ टेक्वान्डोमा ग्रान्ड मास्टर र उहाँले एउटा वर्ल्डमा गिनिज बुक रेकर्ड राख्नुहुने व्यक्ति हुनुहुन्छ र चाहिँ उहाँले एउटा ठुलो प्रोजेक्ट पोखरामै हुनुपर्छ भन्ने चाहिँ जुन प्रकारले त्यो सपना बोकेर त्यो मेगा प्रोजेक्ट बोकेर आउनुभएको छ। हामी पोखरीहरूको लागि एकदम अत्यन्त चाहिँ भाग्यमानी र राम्रो प्रोजेक्ट छ र सबैले बुझिदिनु होला अनि बाँकी समय उहाँले आफ्नो प्रस्तुतिबाट प्रस्टाउनुहुनेछ। धन्यवाद।
सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आदरणीय भाइ सीएम गुरुङलाई मेरो आत्मिकी भाइ पनि भन्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। र आज यस सभाका सभा अध्यक्षज्यू र ठिकै होला र आजका प्रमुख अतिथि साइन्टिस्ट विद्वान कपिल पौडेलज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँ चाहिँ यो देशलाई बनाउनको निम्ति अमेरिका त्यागेर यहाँ आउनुभएको छ र हामी उहाँलाई ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। र आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई म एकमुष्ट यहाँहरूलाई स्वागत, अभिवादन र धन्यवाद टक्राउन चाहन्छु। र यहाँहरूले सुनिसक्नु भएको छ, मलाई परमेश्वरले 2014 साल सेप्टेम्बर 13 तारिकको दिनमा मलाई अचम्म प्रकारको कहिल्यै नसुनेको, कहिल्यै नदेखेको, मैले कल्पना नगरेको कुरा यो नोआको जहाज बनाउने दर्शन परमेश्वरले मलाई दिनुभयो र म एकदमै उत्साहित भएँ। मलाई यो विषयमा केही पनि थाहा थिएन अनि मैले यो विषयमा रिसर्च गर्न लागेँ र नोआको जहाज चाहिँ संसारमा हलिउडको फिल्ममा पनि दुईवटा भएर अवार्ड पाइसकेको छ यसको विषयमा। अनि नोआ भन्ने व्यक्ति चाहिँ 7000 वर्ष अगाडिको कुरा हो। उहाँ चाहिँ एकदमै धर्मी, निर्दोष, सत्यमा हिँड्ने, विश्वासिलो व्यक्ति र एकदमै भक्ति र आज्ञाकारी थियो। र त्यो बेलामा चाहिँ संसारमा एकदमै पाप फैलिएको थियो। अहिलेकै जस्तो एकदमै हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार इत्यादि भएको कारणले परमेश्वरले नोआलाई चाहिँ यो जहाज बनाउने दर्शन दिनुभयो र उसले चाहिँ त्यो सबै आज्ञाहरू पालन गरेर त्यो जहाज बनाए। र जहाज बनाइसकेपछि 40 दिन 40 रात पानी पर्यो। म एकदमै छोटकरीमा भन्छु, पानी परेर जलप्रलय भन्ने शब्द चाहिँ त्यतिखेर भएको 7000 वर्ष अगाडिको कुरा हो। जलप्रलय भएर त्यहाँ उसको 3 छोरा बुहारी, उसको श्रीमती, 7 जोडी भालेपोथी एनिमलहरू मात्रै त्यो जहाजभित्र थियो। 120 वर्ष लगाएर बनाएको थियो। 40 दिन पानी परेपछि उसले भनेको थियो अब यो संसार नष्ट हुँदैछ, सबैले विश्वास गर भन्दाखेरि कसैले विश्वास गरेन र संसार चाहिँ पानीले डुबेर सबै मान्छे नष्ट भयो। सास फेर्ने प्राणी जति मच्छरदेखि लिएर जिराफ, हात्ती, डाइनोसोरदेखि लिएर सबै मर्यो। अनि त्यो एकदमै ठुलो घटना हो। र मलाई पनि 2014 सालमा त्यस्तै दर्शन दिनुभयो। अनि मैले रिसर्च गरेँ अनि मैले विभिन्न देशहरूमा पनि गएँ र म यो कुराहरू अहिले पछाडि देखाउने छु। र यो किन बनाएको भने नेपालमा के कुराको आवश्यकता छ भन्ने कुरालाई मैले एकदमै मध्यनजर राखेर मैले यो बनाएको छु। यो चाहिँ राष्ट्रिय गौरवको अभियान भनेर भनेको छ। म एउटा नेपाली भएर मेरो लागि, मेरो परिवारको लागि, मेरो समुदायको लागि मात्रै नभएर मेरो जन्मभूमि, मेरो मातृभूमिलाई म केही गर्नुपर्छ भनेर मलाई चाहिँ एकदमै त्यो प्रकारको विचार आयो। र म दुईचोटि भूकम्पमा जाँदाखेरि, पहिलेको ठुलो भूकम्पमा जाँदाखेरि म धरानमा थिएँ, त्यहाँ केन्द्रबिन्दु थियो। र यसपालिको भूकम्पमा पनि म के अरे रसुवामा थियो, मेरो श्रीमती चाहिँ नुवाकोटमा थियो। एकदमै ठुलो भूकम्प आयो। नेपालमा यस्तो धेरै दुर्घटनाहरू भइराखेको छ। कुनै पनि सबै देशहरूले आएर सहायता गर्यो, अहिलेसम्म पनि त्यसलाई सेटल डाउन गर्न सकिराखेको छैन। र यहाँ लेखेको छ नोआज आर्क पोखरा। यो चाहिँ काठै काठको बन्ने छ, 300 फिट लामो, 77 फिटको चौडाइमा र 57 फिटको उचाइमा 3 तले। अनि यसको स्याम्बल चाहिँ 3 तले चाहिँ एउटा स्वर्गको रिप्रेजेन्टमा, एउटा चाहिँ पृथ्वी र एउटा पाताल भनेको चाहिँ एउटा नर्कको रिप्रेजेन्टमा यो बनाइने छ। र यो चाहिँ संसारको ठुलो विश्वको इतिहास हो र यसलाई साइन्टिस्टले प्रुभ गरेको छ। हाम्रो कपिलजीहरू जस्तो संसारको ठुलो ठुलो युनिभर्सिटीको साइन्टिस्टहरूले यसलाई चाहिँ माउन्ट आरारात टर्कीमा चाहिँ यो फेला पारेको छ। अनि त्यस कारणले गर्दाखेरि अहिले संसारैभरि धनी विकासित देशको साइन्टिस्टहरूले र व्यापारीहरूले यसलाई चाहिँ संसारमा एउटा टुरिज्म ल्याउनको लागि यो बनाएको छ। र अमूल परिवर्तन गर्ने र सपनाको सागरको मैदान भनेर भनेको छ। यसको मुख्य उद्देश्य चाहिँ नेपाललाई एउटा स्वास्थ्य, शिक्षा, कला, संस्कृति र आत्मिकी वृद्धि र टुरिज्मको यो 6-7 वटा के अरे नीति लिएर आएको छ। मेरो विषयमा धेरै जसो सिएम सरले भनिसक्नु भएको छ। यो चाहिँ नोआ आर्क ग्रुप नेपालको तर्फबाट यहाँहरूलाई मैले स्वागत गर्न चाहेँ। र म चाहिँ ग्रान्ड मास्टर डाक्टर एनजे गुरुङ। अरू कुराहरू त भनिसक्नु भएको छ। मैले धेरै स्पोर्ट्समा धेरै मेडलहरू ल्याएँ र के अरे नेपालको लागि हामीले धेरै रिप्रेजेन्ट गरेर युके, हङकङ, ब्रुनाईबाट नेपाल रिप्रेजेन्ट गरेर मेरो क्लबले चाहिँ त्यो देशहरूमा चाहिँ धेरै मेडलहरू ल्यायो।
सर, म अहिले कार्यक्रममा मात्रै भएको हुनाले कि म अलिक फर्केर है।
नेपालमा अहिलेसम्म साफ गेममा, एसियन गेममा चाहिँ मेडल ल्याउन एकदमै गाह्रो परेको हुनाले म एउटा खेलाडी भएर नेपाललाई के गर्न सक्छ, नेपालमा के कुराको आवश्यकता छ भनेर मैले त्यसलाई मध्यनजर राखेर यो सबै पूर्वाधारहरू यो भित्र राखेको छ। मेरो परिवार, श्रीमती अनि दुईटा छोरी र छोरा। अहिले मेरो नातिनी पनि 13 वर्षको भइसक्यो, नाति नातिनी। यो चाहिँ गुगलबाट यसरी हेर्दाखेरि जुनसुकै देशबाट आउँदाखेरि नोआको आर्क नेपाल पोखरा कहाँनिर पर्छ भन्दाखेरि यसरी देखाउँछ। र अहिले यो चाहिँ एसियामा आएको छ, पोखरा आइपुग्यो। यो चाहिँ सरङको डाँडाको यो के अरे लामा गाउँमा बन्ने छ। किन सरङको डाँडा गएको भने पोखरा संसारकै एकदमै नेचुरल्ली ब्युटी प्लेस हो र सरङकोट चाहिँ एकदमै टुरिस्ट केन्द्र भएको हुनाले यो टुरिस्टको एउटा ठुलो संरचना त्यहाँ बन्ने छ। अहिले चाहिँ त्यो डाँडै छ, त्यसरी देखाइराखेको छ। र उत्तरतिर हेऱ्यो भने 5वटा हिमाल छर्लङ्गै फेस टु फेस देखिन्छ। दक्षिणतिर हेऱ्यो भने फेवाताल देखिन्छ, पूर्वतिर हेऱ्यो भने फेस टु फेस तलतिर पोखरा फुल देखिन्छ। र अगाडितिर चाहिँ यहाँ हेलिप्याड पनि छ, त्यहाँ चाहिँ एकदम के अरे हाइवे छ चाइनाबाट आउने। त्यो माथिल्लो टप फ्लोरमा चाहिँ दुईटा बास्केटबल, दुईटा फुटबल ग्राउन्ड हुने ठुलो संरचना छ। यो चाहिँ अनि मैले यो बनाउने भिजन बनाएको छु, मिसन बनाएको छु, स्ट्राटेजी अनि गोल। मिसन भनेको के हो भने जब दर्शन पायो, दर्शनको विषयमा म एउटा कुरा भन्न चाहन्छु। दर्शन भनेको एउटा जिराफले जस्तो टाढा देख्न सक्ने, यो हिमालको तलतिर के छ भन्ने कुरालाई देख्न सक्नेलाई चाहिँ दर्शन भन्छ। हिमालको जरामा चाहिँ हिरा छ, हामीले त्यो हिरालाई चिन्नुपर्छ, त्यहाँबाट हामीले चाहिँ राम्रो बिजनेस गर्न सक्छ। सर्वप्रथम त मैले यो बनाउनको लागि परमेश्वरसँग एकदमै समर्पित भएर घुँडा टेकेर दिन रातै प्रार्थना गरिराखेको छु। र मसँग भएको तिनवटा चिज, 3T भन्छ। मसँग भएको टाइम बिहानको 6 बजेदेखि बेलुकाको 10 बजेसम्म, मसँग भएको श्री सम्पत्ति मेरो 7 पुस्ताको जिजुबाजेको सम्पत्ति, मैले 40 वर्ष कमाएको मेरो श्रीमतीको दाइजो समेत यो नेपालको लागि राष्ट्रिय गौरवको अभियानको लागि मैले सबै कुरा समर्पण गरेर युकेको कम्पनी, परिवार सबै सुख सुविधा छोडेर नेपाल आएको छु। अनि गो भन्छ, गो भनेको चाहिँ जहाँ जानु भन्छ, जहाँ समस्या छ समस्याको समाधान गर्नुपर्छ। अहिले नेपालमा हेऱ्यो भने धेरै भ्रष्टाचारको विरुद्धमा के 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 विरुद्धमा मात्रै छ। हामी त्यो विरुद्धमा होइन, अरूले के गल्ती गर्यो भन्नेसँग हामी हेर्दा पनि हेर्दैनौँ, सुन्दा पनि सुन्दैनौँ, उनीहरूलाई विरोध पनि गर्दैनौँ। मैले यो देशको लागि के गर्न सक्छ, म एउटा मेरो जन्मभूमि मेरो मातृभूमिको लागि के गर्न सक्छ। हामी सबै रिटर्निज ग्रुपहरूले विदेशमा कतिले 2 वर्ष बस्यो होला, मैले चाहिँ 40 वर्ष बस्यो र त्यो सिकेको सिप, अनुभव र प्रविधि र हाम्रो पुँजी लगाएर नेपाललाई विकास र समृद्धि गर्नु चाहिँ हाम्रो मुख्य लक्ष्य हो। र मैले एउटा बिजनेस मोडल तपाईँहरूलाई देखाउँछु, बिजनेस प्लान पनि भन्छ। सबैभन्दा पहिले त मैले सर्ट एनालाइज भन्छ इङ्ग्लिसमा। सर्ट एनालाइज भनेको चाहिँ यसको के अरे स्ट्रेन्थ के हो त, यो बनाउनको लागि मसँग के चाहिँ स्ट्रेन्थ छ। म परमेश्वरलाई विश्वास गर्छु। मसँग धेरै धनी मान्छेहरूसँग मैले बडीगार्ड गरेको, मन्त्री, प्रधानमन्त्री अनि के अरे रोयल फ्यामिली, राज परिवारको अनि धेरै धनाढ्य व्यक्तिहरूको गरेँ। वारेन बफेट, स्ट्यान्ली हो भन्ने एउटा क्यासिनो किङ, मकाउको क्यासिनो किङको गरेँ, के अरे एरिक होतोङ भन्ने सर एरिक होतोङको पनि गरेँ र अरू अरू धेरै सेलिब्रिटिजहरूलाई मैले ताइक्वान्डो र सेल्फ डिफेन्स सिकाएको छु। र म एनआरएनमा 2006देखि अहिले 19 सालसम्म म एनआरएनमा छु र म दुई काल चाहिँ स्पोर्ट्स टास्क फोर्सको चेयरम्यान भएर एनआरएनको स्पोर्ट्सलाई हेर्ने म दुई काल थिएँ। र यहाँ नेपालमा बनाउनुपर्छ भनेर हामी नेपालीहरू पनि एकजुट भएर हामीले चाहिँ यो काम गर्नेछौँ। मैले यसलाई चाहिँ एउटा हेलन केलर भन्ने व्यक्तिले एउटा लेखेको छ, team work make dream comes true भनेर भनेको छ। हामी चाहिँ एकजनाले केही पनि गर्न सक्दैन, एउटा टिम मिल्नुपर्छ। Team work divide the task and multiply the success. म यसलाई व्याख्या गरिराख्दैन। Alone you can do little, so little, together you can do so much. हामी सबै मिल्यो भने यो देशलाई केही गर्न सक्छ, अमूल परिवर्तन गर्न सक्छ। यो चाहिँ मेरो मात्रै दर्शन नभएर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि म यो देशलाई एउटा के अरे रेल ल्याउँछु, यो देशमा पानी जहाज ल्याउँछु र ग्यास ल्याउँछु भनेर उहाँले पनि भन्नुभएको छ। उहाँले चाहिँ मुखले मात्रै भन्यो होला। नोआ चाहिँ कस्तो खालको व्यक्ति हो भने काम गरेर देखाउने व्यक्ति हो। म चाहिँ त्यस्तो बोल्न जान्ने व्यक्ति पनि होइन। हामीले चाहिँ काम गरेर देखाउनुपर्छ। यो देशमा चाहिँ एकदमै यो कुराको जरुरी छ। अनि मेरो स्ट्रेन्थ भनेको त्यो हो र मेरो विकनेस भनेको म गाउँमा बसेको एउटा टुरो केटा भन्न चाहन्छु र मैले गाउँमा केही पनि पढ्न पाएन एउटा टुरो केटा भएको कारणले गर्दाखेरि। र मेरो विक पोइन्ट भनेको त्यही हो, म 6 क्लासमा 6 सब्जेक्ट, 7 क्लासमा 7 सब्जेक्ट खाएको त्यस्तो खालको व्यक्ति हो। म एकदमै दुर्गम क्षेत्रबाट आएको व्यक्ति हो र आज मलाई परमेश्वरले चाहिँ एउटा अनररी डक्टर डिग्री अनि वर्ल्ड गिनिस रेकर्ड अनि थुप्रै के अरे पदकहरू मैले पाइसकेको छ। म यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अपर्च्युनिटी भनेको यो देश चाहिँ एकदमै अपर्च्युनिटी भएको देश, जेरो विकास भएको देश, केही पनि बनेकै छैन। पोखरामा के चाहिँ बनेको छ, तपाईँले हेर्नुहोस् त, सगरमाथा छ, फेवाताल छ, अरू केही पनि बनाएको छैन। सबैले घर र सानो सानो दोकान होटेल मात्रै बनाएको छ। यहाँ बन्नुपर्ने कुरा चाहिँ यसो यसो कहिल्यै नदेखेको, कहिल्यै नसुनेको, कल्पना नगरेको नौलो क्रिएटिभ भन्छ। यस्तो नौलो चिज ल्यायो भने संसारको मान्छेहरू हेर्छ, करोडौँ रुपियाँ हामीले कमाउन सक्छ। यसको पैसा चाहिँ मैले यो हेर्न आउने मान्छेहरूलाई चाहिँ 500 रुपियाँ राखेको छ र 1 करोड मान्छेले हेऱ्यो भने 5 अरब रुपियाँ फाइदा हुन्छ हामीलाई। म यसको विषयमा धेरै व्याख्या गर्दिनँ। र मैले जब नोआको जहाज बनाउने दर्शन देखेपछि म 6वटा देशमा घुम्न गएँ। एउटा देश चाहिँ नेदरल्यान्ड, नेदरल्यान्डको नोआको जहाज बनाएको छ। नोआको जहाज चाहिँ यो पानीमा हिँड्ने बनाएको छ। यो माथिको चाहिँ युएसको केन्टकीमा बनाएको छ एउटा साइन्टिस्ट धनी मान्छेले। त्यहाँ चाहिँ 2 करोड मान्छे एक दिनमा के अरे एक वर्षमा भिजिट गर्न आउँछ। तलतिर हङकङको एउटा विद्वानले बनाएको छ, एउटा धनी मान्छेले। त्यहाँ चाहिँ 250 लिन्छ, माथि दुईटामा चाहिँ 60-60 डलर लिन्छ। यो सिङ्गापुरको 5 स्टार होटलको माथि छतमा चाहिँ नोआको जहाज बनाएको छ। र कोरियामा पनि म हेरेर आएँ न, युकेमा चाहिँ नोआको आग चिडियाखान भनेर 4वटा बनाएको छ। अनि त्यहाँ चाहिँ 57 करोड मान्छेले भिजिट गरेर। यो किनभने एकदमै युनिक छ, एकदमै पाइनियरिङ छ, त्यस कारणले यसको हिस्टोरी हेर्नलाई चाहिँ मान्छेहरू धेरै जान्छन्। र मैले नेपाल आएपछि दुईटा कम्पनी, एउटा चाहिँ आइएनजिओ भनेर दर्ता गरेको छ। दुईटा कम्पनी चाहिँ एउटा हो नोआज आर्क स्पोर्ट्स साइन्स कलेज भनेर दर्ता गरेको छु। यो नेपालको पहिलो इतिहास हो। अहिले 21औँ शताब्दीसम्म नेपालमा स्पोर्ट्स साइन्स कलेजै नरहेछ। अनि नेपालीले कसरी मेडल ल्याउने? यो बलले भालु जस्तो दौडेर हिँडेर यो कहिल्यै मेडल ल्याउने कुरा सम्भावनै छैन। त्यस कारणले चाहिँ यो नोआज आर्क स्पोर्ट्स साइन्स कलेज चाहिँ नेपालको एउटा खेलाडीहरूलाई र अरू व्यक्तिहरूलाई पनि हो। नेपालमा चाहिँ 7 क्लाससम्म त्यो स्वास्थ्य शिक्षा भन्ने पढाउँछ, त्योभन्दा पछाडि चाहिँ कुनै पनि युनिभर्सिटीले यो सब्जेक्ट पढाएकै छैन। र education is the most powerful weapon which you can change the world भनेर नेल्सन मेन्डेलाले भनेको छ। हामी चाहिँ संसारलाई चेन्ज नगरिकन हाम्रो देशलाई चेन्ज गर्नुपर्छ। हाम्रो देशको एजुकेसन चाहिँ संसारमा कतै पनि चलेन। र म आज यो देशमा आएको कारण चाहिँ मैले 3वटा कुरामा दुःख पाएँ। म 40 वर्ष विदेश जाँदाखेरि मैले यही कुरा भन्न यहाँ आएको छु। र मेरै दाई धनप्रसाद घर, उसको घरमा उहाँले एजेन्ट गर्दो रहेछ। मेरो एउटा पासपोर्ट चाहिँ त्यो घरमा हरायो। मसँग आज 11वटा पासपोर्ट छ। यो पासपोर्टले कुकुरले नपाउने दुःख पायो। जहाँ जाँदाखेरि पनि यसरी पल्ट्याएर हेर्छ, यसरी फाल्छ, यतातिर गएर बस भन्छ। यस्तो दुःख पाएको पासपोर्ट आज मैले 2014मा चाहिँ ब्रिटिस पासपोर्ट पाएको। मसँग 1 रुपियाँ पनि हुनु पर्दैन। म अहिले अमेरिका जाओस् कि 127वटा, 180वटा देशमा यो पासपोर्ट लियो भने मैले चाहिँ टिकट काट्ने बित्तिकै जहाँसुकै जान पाइन्छ। यो ढोकामा छिरेको जस्तै हो। हाम्रो देशको पासपोर्ट चाहिँ एकदमै गाह्रो छ। जहाँ जानलाई पनि कुनै व्यक्तिहरूले चाहिँ स्पोन्सर गर्नुपर्छ। त्यही भएर मैले चाहिँ यो चेन्ज गर्नुपर्छ, आफ्नो लागि मात्रै होइन देशको लागि केही गर्नुपर्छ। हाम्रो एजुकेसन भनेको संसारमा कतै चल्दैन। हाम्रो यहाँ देशको हेडमास्टरहरू मैले हङकङ गएको देखेँ, अनि ती सरहरू पनि सबै कुल्ली काम गरिराखेको छ। मलाई धेरै दुःख लाग्छ। मैले त्यो उहाँहरूले पढाउने स्कुलमा त मैले पिउन पनि गर्न पाइनँ, झाडु पनि लाउन पाएन। यो पोखराले त तिनीहरूलाई त एकदमै सम्मान गर्थ्यो, तर के गर्ने, संसारमा चल्दैन। हाम्रो सेलिब्रिटिजहरू अमेरिकामा गएर आसाइलममा जान्छ र भाँडा माझ्छ। हाम्रो इज्जत कता गयो? तपाईँ हामीले सोध्नुपर्ने कुरा चाहिँ त्यो छ। धेरै भाषण मात्रै गरेर के गर्ने? त्यहाँ चाहिँ साइन्सको विषयमा, हेल्थको विषयमा सबै कुराहरू छ। यस्तो 8वटा कोठाहरू हुन्छ स्पोर्ट्स साइन्स पढाउने र एउटा ठुलो कोठा हुन्छ। स्पोर्ट्स साइन्स चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ स्पोर्ट्स साइन्स कलेज पढाउने भाग छ। र स्पोर्ट्स साइन्स कलेजमा 4वटा कुरा छ, एबिसिडी। एउटा चाहिँ पढ्ने भयो, एउटा चाहिँ health and fitness center, the greatest wealth is the health भनेर एउटा भर्जिन भन्ने एउटा के अरे विद्वानले भनेको छ। हाम्रो स्वास्थ्य चाहिँ हाम्रो हिरा मोतीभन्दा पनि, सुन चाँदीभन्दा पनि एकदमै बहुमूल्य चिज हो। हामीले स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ। जापानिजहरू अहिले 100 वर्ष बाँच्छन्, हाम्रो मान्छेहरू चाहिँ के अरे 60-70 वर्ष बाँच्न पनि गाह्रो छ।
त्यही भएर हामीले चाहिँ हेल्थलाई एकदमै इम्पोर्टेन्ट लिनुपर्दछ। हेल्थी भयो भने हामीलाई जीवनमा तनाव हुँदैन र घरको परिवारलाई नै तनाव हुँदैन। पैसा खर्च गरेर दिनरातै आएर उठो भनेर हिँडिरहेको छ। हामी चाहिँ जहिले पनि पैसा र नामको लागि हिँडिराखेको हुन्छ, रोगले हामीलाई खाइसकेको हुन्छ। त्यस कारणले चाहिँ healthy mind, healthy body, healthy spirit and happy life. हामीले चाहेको चाहिँ एउटा खुसीको जीवन, आनन्दको जीवन हो। हिजो के भयो मैले केही पनि मतलब गर्दिनँ, भोलिको दिनको लागि मैले एक रति पनि फिकर गर्दिनँ। आजको दिन मैले एकदमै खुसी, शान्ति र आनन्दसँग एकदमै मेहनत गरेर गर्छु। भोलिको लागि अवश्य पनि राम्रो हुन्छ। भोलिको लागि के खाम्ला भनेर मलाई केही पनि पिर छैन। त्यो भित्र 8वटा ओलम्पिक स्पोर्ट्स हुन्छ। नोआको जहाजभित्र 6वटा इन्डोर अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको। आज नेपालमा एउटा अन्तर्राष्ट्रिय गेम गर्ने ठाउँ छैन। धेरै ओलम्पिकको अध्यक्षहरू, खेलकुद मन्त्रीहरू, खेलकुद सचिवहरू गाडीमा घुम्या छ, तर खेलाडीलाई चाहिने कुरा चाहिँ केही पनि छैन। न कन्सर्ट गर्ने ठाउँ छ, केही पनि छैन। एउटा कन्सर्ट गर्नु पर्यो भने यो अमर सिंहको ग्राउन्डमा चौरमा गर्छ। पानी पऱ्यो भने, घाम आयो भने, हुरी बतास गयो भने के गर्ने नि? हामी जहिले पनि धुलोमै बसिराख्ने के हामी के अरे चिम्पान्जी हो र हामी जङ्गलमै बस्ने? हामी त 21औँ शताब्दीमा त हामीले त एकदमै राम्रो स्ट्यान्डर्डको हलमा गर्नु पर्यो नि। त्यही भएर मैले चाहिँ बास्केटबल कोर्ट यस्तो दुईवटा छ, यतातिर पनि छ, अर्को ठाउँमा पनि छ। यो चाहिँ इन्टरनेसनल लेभलको हो। त्यहाँ चाहिँ फुटबल खेल्न मिल्छ दुई साइडमा। यहाँ चाहिँ 10वटा ब्याडमिन्टन कोर्ट खेल्न मिल्छ एकैचोटि। त्यहाँ चाहिँ 10वटा मार्सल आर्टको गेमहरू, ताइक्वान्डो कम्पिटिसनहरू 700 मान्छेले एकैचोटि खेलेर भैरवबाट आएर भैरवै फर्किन सक्छ, जहाँबाट आएर बिहान खेलेर घरमा फर्किन सक्छ। आज 100 जनाको खेलकुदको कार्यक्रम गऱ्यो भने एक हप्ता लाग्छ नेपालमा। 50 लाखमा सकिने गेम चाहिँ 3 करोड खर्च देखायो नेपालले। अनि मैले यसको विषयमा च्यालेन्ज गर्दाखेरि उनीहरूले त्यसरी देखाए पो खान पाउँछ भनेर भन्छ। त्यो माथिको हल चाहिँ यो मल्टिपर्पज हल हो। खेलकुदलाई पनि हुन्छ, कन्सर्टलाई पनि हुन्छ, ठुलो ठुलो seminar, conference, meeting, competition, banquet, party हरेक कुरा गर्न मिल्छ। कन्भर्टेबल हल हो। 5500 मान्छे चाहिँ एकैचोटि यसरी बस्न मिल्छ। यता पनि छ, यता पनि छ। र त्यहाँ चाहिँ दोहोरी चाहिँ राम्रो स्टेज छ कुनै पनि कार्यक्रमहरू गर्नको लागि। त्यहाँ चाहिँ कलेजको लागि होस्टेल छ, 100 जना सुत्ने होस्टेल छ। हाम्रो इरादा भनेको नेपाललाई संसारमा चिनाउने। गौरिका सिंह भन्ने मेरो एनआरएनको युकेको एउटा के अरे स्विमर हो। हामीले चाहिँ मान्छेलाई चाहिँ एउटा माछा जस्तो बनाउनुपर्छ। म पनि फेवाताल पारी जाँदाखेरि धेरै जसो डोगा चढ्दिनँ, यहाँबाट पारी चाहिँ कपडा टाउकोमा राख्छु अनि म जहिले पनि स्विमिङ खेलेर पारी जान्छु अनि यता फर्किन्छु। पारस खड्कालाई सबैले चिन्छ होला। आधुनिक संसारमा खेलकुद एकदमै ठुलो व्यवसाय भएको छ र पेसागत हिसाबले पनि एउटा मल्टी अरब डलरको बिजनेस हो खेलकुद भनेको। तर हाम्रो बाबा आमाले एउटा छोरा चाहिँ बास्केटबल खेल्न गयो, फुटबल खेल्न गयो भने कराउँछ, तँ बिग्रिस, आजदेखि तेरो 7 गराले छोएछ, तँ यसरी फुटबल खेल्न जाने, बास्केटबल खेल्न जाने भनेर बाबा आमाले कराएको कराइ गर्छ। त्यो छोराछोरीलाई चाहिँ एकदमै के अरे मोरल दिने उसमा चाहिँ एकदमै डिसमोरल गराउँछ। र ओलम्पिक मानव एथलेटिक यो म धेरै व्याख्या गर्दिनँ, अघि नै भनिसक्यो। त्यो भित्र चाहिँ एउटा के अरे हामीले चाहिँ अर्ग्यानिक खेती अनि के अरे पावर ड्रिङ्क, एनर्जी ड्रिङ्क खेलाडीले चाहिँ खानुपर्छ एकदमै। शक्ति कहाँबाट आउँछ? एकदमै power drink, energy drink, local अनि एकदमै अर्ग्यानिक कुराहरू खाएर मात्रै त्यो खेलाडी हुनसक्छ। हामीले चाहिँ 100 रोपनी जग्गा चाहिँ मेरो गाउँमा बाबुबाजेले छोडेको सम्पत्ति चाहिँ मैले यो नोआ आगमै खेलाडीहरूको लागि खानको लागि चाहिँ राखेको छु। र हाम्रो इरादा चाहिँ त्यहाँबाट कमाएको पैसाले, मुनाफाले खेलाडीहरूलाई चाहिँ महिनामा 60,000 स्कलरसिप दिएर उनीहरूलाई चाहिँ एउटा देशको लागि केही गर्छु भन्ने एउटा पागल केटालाई चाहिँ हामीले स्पोन्सर गर्नेछौँ। त्यो टिमलाई स्पोन्सर गरेर त्यसले चाहिँ एउटा देशलाई एउटा मेडल ल्याएर संसारमा चिनाउनेछौँ। अनि हामीले चाहिँ मुखले मात्रै होइन, लिड बाई एक्जाम्पल भन्छ, हामीले चाहिँ आउने पुस्तालाई चाहिँ लिड गर्नुपर्छ। म आज भोलि पनि हरेक दिन सरङको डाँडा, काउँ डाँडा, कन्दनी डाँडा एभ्री डे मर्निङमा अन्नपूर्ण टोलबाट त्यहाँ पुग्छु, 100 पुसअप, 100 सिटअप, 100 स्टार जम्प गरेर म घर फर्किन्छु। मलाई पानी पनि छैन, घाम पनि छैन, हावा केही पनि छैन। मेरो एउटै मात्रै माइन्डसेट छ, त्यो टुप्पामा पुग्ने, कहाँ थाक्छ मलाई थाहा छैन, त्यहाँ पुगेर आउँछु। हामीले सबैभन्दा कुरा पहिले चाहिँ माइन्डसेट गर्नुपर्छ। र यो कम्पनी सबै दर्ता भएर हामीले ट्याक्स तिरिसकेको छ। फरेन इन्भेस्टमेन्टको लागि 67 करोडको ट्याक्स तिरेर 2 वर्ष अगाडि नै दर्ता भइसकेको छ। र विदेशीले पनि लगानी गर्न सक्छ, नेपालीले पनि लगानी गर्न सक्छ, एनआरएनले पनि लगानी गर्न सक्छ। म पनि एनआरएन हो र मैले पनि 10 वर्षको भिसा हानेर नेपालमा यो स्पोर्ट्स साइन्स कलेज खडा गर्नको लागि आइराखेको छ। र यसको 15 रोपनी जग्गा हामीले 2 ठाउँमा बैना गरेको छ र 17 करोड 70 लाख, बिल्डिङको कस्ट 42 करोड र रिटर्निङ वाल त्यो अलिकति डाँडामा तलतिर भिर छ, त्यसलाई चाहिँ एकदम सम्याउँदाखेरि र रिटर्निङ वाल लगाउँदाखेरि 2 करोड र सबै टोटल कुराहरू म भनिराख्दैन। 67 करोडको बजेटमा यो हुन्छ। र यसको वर्षको इन्कम चाहिँ त्यहाँ चाहिँ 10वटा कोठा हुन्छ होटेलको लागि, चाहिँ एकजनाको पर नाइट 2000 रुपियाँ, 80% ले गर्दाखेरि हामीले चाहिँ 57,60,000 चाहिँ वर्षमा चाहिँ इन्कम गर्छ। र होस्टेलबाट चाहिँ 700 रुपियाँ पर नाइट एउटा खेलाडीको लागि, र त्यो चाहिँ एकदमै हाइजेनिक, एकदमै स्ट्यान्डर्डको हुन्छ, एउटा इन्टरनेसनल प्लेयर बस्ने ठाउँ हुन्छ। 2 करोड 90 लाख 30 हजार। र रेन्टल त्यहाँ चाहिँ धेरै कोठाहरू चाहिँ भाडामा पनि दिइन्छ। म्युजियमबाट चाहिँ सबैभन्दा धेरै फाइदा हुने चाहिँ म्युजियमबाट 1 करोड 24 लाख 80 हजार चाहिँ एकजनाको 500 रुपियाँको टिकटको दरले त्यो जहाज हेर्न आउने मान्छेहरूलाई हामीले लिन्छौँ। र केटाकेटीहरूलाई र वृद्धहरूलाई चाहिँ 400, विदेशीहरूलाई चाहिँ 600 रुपियाँ गर्दाखेरि हामीहरूले चाहिँ विदेशी आयो भने ठगिहाल्छ। म केबल कार चढ्न गएको थियो, हामीलाई चाहिँ 600-700 रुपियाँ, विदेशीलाई चाहिँ 1500-1600 रुपियाँ लगाउँछ। उनीहरूको मन चाहिँ एकदमै दुखेर जान्छ। संसारमा म 35वटा देश घुमेँ, कतै पनि यसरी भिन्दै भाउ छैन। नेपालमा मात्रै किन गरेको मलाई त थाहा छैन, मैले आफैले चाहिँ गर्नेवाला छैन। र टोटल इन्कम वर्षको चाहिँ 27 करोड 10 लाख 70 हजार इन्कम हुन्छ एक वर्षमा। र यसको खर्च चाहिँ सबै स्यालेरीहरू कटाएर 100 जना जति मान्छेले रोजगार पाउँछ। र के अरे स्पोर्ट्स साइन्स पढाउने मान्छेहरूको स्यालेरी चाहिँ एकजनाको 1 लाख रुपियाँ हुन्छ। अहिलेसम्म त्यो टिचर गर्न सक्ने व्यक्ति नेपालमा एक दुईजना मात्रै छ। र सबै कुराहरू कटाएर हामीले चाहिँ 15 करोड रुपियाँ 64 लाख सबै ट्याक्स, इन्सुरेन्स, बोनस सबै दिएर पनि हामीलाई चाहिँ के अरे डिप्रिसिएसन भन्ने छ, त्यो खर्चहरू घटाउँदै जाँदाखेरि टोटल खर्च चाहिँ वर्षको 11 करोड 46 लाख 45 हजार 10 वर्षभित्रको हिसाब निकालेको छ। यसले चाहिँ 4 वर्षभित्र यो 67 करोड उठाएर पनि फाइदा गर्छ, त्योभन्दा पछाडि चाहिँ आफ्नै हुनेछ। त्यो भित्र टुरिस्टहरूले के हेर्छ त? चिलचिल बाङ भन्ने अहिले एसियामा Japan, Taiwan, Hong Kong, Korea, China यो देशहरूमा चाहिँ एकदमै राम्रो बिजनेस हो। एकदमै रोगी बिमारीलाई पनि त्यहाँबाट मुक्त गर्छ, केटाकेटीहरूले एकदमै इन्जोय गर्छ। त्यहाँ चाहिँ स्टिम बाथ, के अरे हिटिङ, तातो पानी पनि हुन्छ, अनि त्यहाँ चाहिँ मसाज, सोना सबै कुराहरू हुन्छ, अनि केटाकेटी खेल्ने ठाउँ पनि हुन्छ। मैले चाहिँ थोरै मात्रै तस्बिर देखाएको छु। र नोआको जहाजभित्र के के हुन्छ भनेर म्युजियम, 4 थरीको म्युजियम हुन्छ। एउटा चाहिँ नोआको म्युजियम, नोआको पालामा कसरी जहाज जलप्रलय म्युजियम हुन्छ, उनीहरूले चाहिँ त्यो हेरेर लेखेको हुन्छ। यो सबै कुरा क्रिस्टल क्लियरहरू 7000 वर्ष अगाडि के भएको रहेछ भन्ने कुरा यहाँबाट क्लियर देखिन्छ। त्यो भित्र 7 जोडी एनिमलहरू थियो, अनि उनीहरूले खानाहरू खुलाइराखेको छ। त्यो चाहिँ माथि माथि तैरिँदाखेरिको कुरा हो। यो चाहिँ साइन्सले प्रुभ गरेको कुरा हो, विश्वको इतिहासले प्रुभ गरेको कुरा हो। नोआको परिवार मात्रै थियो त्यहाँ, बुढाबुढी र 3 छोरा बुहारी मात्रै थियो, अरू चाहिँ एनिमलहरू थियो। र त्यहाँ चाहिँ यस्तो यस्तो एनिमलहरू पनि थियो। र अर्को म्युजियम हुन्छ क्रिएसन म्युजियम, भनेको संसार कसरी सृष्टि भयो भन्ने कुरामा चाहिँ त्यो म्युजियमले देखाउँछ। पहिले दिनमा के बन्यो, स्वर्ग, पृथ्वी अनि घाम, रात, के अरे जुन, दिन रात, हावा पानी सबै कुराहरू चाहिँ सृष्टि गरेर नै भएको हो।
अनि जनावरहरू के अरे यो पशु पन्छीहरू अनि समुद्र मुनिको सबै कुराहरू, आकाशमा उड्ने यो पृथ्वीको कुराहरू सबै कुरा चाहिँ के अरे सृष्टि गरेको भनेर यो म्युजियमले चाहिँ देखाउँछ। त्यो भित्र चाहिँ यसरी म्युजियमहरू हुन्छ। मैले एकैचोटि पाँचौँ दिनमा पुग्यो। पाँचौँ दिनमा चाहिँ समुद्र मुनिको के अरे जीव जन्तुहरू थियो अनि आकाशमा उड्ने चरापन्छीहरू अनि रुख बिरुवाहरू फुलहरू चाहिँ पाँचौँ दिनमा सृष्टि गरेको रहेछ। छैटौँ दिनमा चाहिँ पृथ्वीमा हिँड्ने जनावरहरू र मानिस जातिलाई चाहिँ सृष्टि गरेको रहेछ। यो कुरा चाहिँ हाम्रो नेपालीलाई थाहा छैन। धेरै साइन्स पढेको इन्जिनियर, वकिल, प्रधानमन्त्रीदेखि मान्छेले यो कुरा देखाएको छैन। कतिले चाहिँ विदेशमा गएर साइन्स म्युजियम हेरेर, क्रिएसन म्युजियम हेरेर देखायो होला, तर नेपालमा नभएको कारणले नेपालमा यो चारवटा म्युजियम ल्याउँदैछ। मैले दुई दुईवटा स्लाइड मात्रै देखाएको छु, धेरै देखाएको छैन। साइन्सले के बनायो त भन्ने कुराहरू चाहिँ दुई तिनवटा स्लाइड छ। यो पहिले राइट्स ब्रदर भन्नेले पनि जहाज बनाउँदाखेरि सबैले पागल भन्थ्यो अरे, नोआलाई पनि पागल भन्थ्यो, मलाई पनि धेरै मान्छेले पागल भन्छ, के बनाउन लाग्यो हामीले कहिल्यै नसुनेको कुरा भनेर भन्छ। यो नयाँ कुरा हो र सबै कुराहरू चाहिँ यो साइन्टिस्टलाई पनि सबै व्यक्तिलाई परमेश्वरले नै सृष्टि गरेको भनेर यहाँ चाहिँ एकदमै क्लियरसँग लेखेको छ। अनि त्यो भित्र चाहिँ गोर्खाजहरूको विषयमा छ। गोर्खाजहरूले चाहिँ संसारलाई चिनाउने एउटा हिमाल हो भने एउटा गोर्खा हो। First world war, second world वारमा 13वटा भिक्टोरिया क्रस ल्याएको गोर्खालीले संसारको बडा के अरे बेलायतको बडा महारानीले पनि सलोट गर्छ, डोनाल्ड ट्रम्पले पनि सलोट गर्छ, हाम्रो राजाले पनि सलोट गर्छ। बेलायतको रानी यो भिक्टोरिया क्रस पाएको मान्छेहरू गोर्खा is Gorkha भनेर लेखेको छ। Gorkha is bravest of the bravest, generous of the generous भनेको चाहिँ अरूको देशको लागि लडेर बहादुरी पायो। गोर्खा अब नेपालको लागि लड्नुपर्छ। अहिले इन्डियाले मिचिराखेको छ, गोर्खालीहरू आज सबै बेलायत गरेर बसेको छ, तिनीहरू सबै फर्केर आएर आफ्नो जन्मभूमिको लागि सबैले लड्नुपर्छ भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु। यो साइन्सको कुराहरू हो। त्यो म्युजियमभित्र यस्तो यस्तो कुराहरू हुन्छ। र यो चाहिँ मेरो के अरे आजको के अरे मेरो प्रेजेन्टेसन चाहिँ यहीँ आएर अन्त छ। यहाँहरूलाई केही सोध्न चाहनुहुन्छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। मेरो वेबसाइट चाहिँ पहिले बनेको थियो एक वर्ष अगाडि, फेरि अहिले केही छिन स्थगित गरेको छ। noahsarknepal.com भन्ने छ, एउटा चाहिँ नोआज आर्क नेपाल भन्ने छ। त्यहाँ गएर हेर्नुभयो भने एक दुई महिना पछाडि तपाईँहरूले एकदमै प्रष्टसँग देख्न सक्नुहुनेछ। र मेरो फेसबुक पनि ङमरजङ गुरुङ नै हो र मेरो फोन नम्बर त्यहाँ लेखिएको छ। र यहाँहरूलाई केही कुराहरू सोध्न चाहनुहुन्छ भने मेरो फोन नम्बरमा पनि सोध्न सक्नुहुन्छ, अहिले पनि सोध्न सक्नुहुन्छ। म एक दुई मिनट समय दिन्छु। यो नयाँ नौलो कुरा एकैचोटि भनेर तपाईँहरूलाई आउँदैन। मैले त 4 वर्ष दिनरातै घोटिएको घोटिए गर्दाखेरि मलाई चाहिँ धेरै कुरा थाहा छ र संसारैभरि गएर हेरेको कारणले यो चाहिँ नेपालमा एउटा टुरिज्म भित्राउने र नेपालले चाहिँ एउटा अर्थतन्त्र कमाउने र नेपाललाई चाहिँ संसारमा पहिचान गराउने एउटा राष्ट्रिय गौरवको अभियान हो। मेरै लागि मात्रै, मेरै परिवारको लागि मात्रै नहेरिकन आज देशको लागि केही बनाउनु पर्छ भनेर यहाँ हाम्रो कपिल सर विद्वान हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिहरूको एकदमै साथ चाहिन्छ। म त एउटा नपढेको गाउँले केटा हो र मैले यो पावर पोइन्टहरू बनाउन आउँदैन, एकजना विद्वानले बनाएर मलाई पठाइदिएको थियो, त्यो त नेपालीमा त आउँदै आएन, अहिले मैले हिजो अस्तिकै देखाइदिएको। यो चाहिँ मलाई यो कुरामा चाहिँ मलाई एकदमै समस्या छ र त्यसको लागि चाहिँ हाम्रो कपिल सरहरू जस्तो व्यक्तिहरूलाई मैले चाहिँ सहयोग माग्नेछौँ। र यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ धेरै कमेन्ट, धेरै विरोध आएको मनपर्छ। यो कुरा ठिक हो भनेर ताली बजाउनुभन्दा पनि यसरी विरोध आयो भने मैले केही कुराहरू सिक्छु भन्ने कुरा मैले सोचेको छु। यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैले के अरे हात उठाइदिनु होला। कस्तो लाग्यो तपाईँहरूलाई? धन्यवाद।
एउटा प्रश्न है हजुरलाई, यो यानोएको जहाज भन्नुभयो, यसको त्यसले कति क्षेत्रफल ओगट्छ होला?
प्रश्न हुन्छ।
कति क्षेत्रफल ओगट्छ?
झन्डै 4 रोपनी जति मैले भनेको छ त्यहाँ 300 फिट लामो 77 फिट चौडाइ भन्नाले झन्डै झन्डै 4 रोपनी मात्रै जहाज बन्छ।
4 रोपनीमै हुन्छ।
अनि बाहिर चाहिँ 11 रोपनी हुन्छ, 6000 जति कार पार्क इन्डोरमा हुन्छ, आउटसाइडमा ठुलो ठुलो बसहरू बस्ने, त्यहाँ चाहिँ हेलिकप्टर प्याड पनि छ। यो अगाडितिरको स्विमिङ पुलमा हेऱ्यो भने स्विमिङ पुलको यतातिर टेनिस कोर्ट, टेनिस कोर्टको यतातिर स्विमिङ पुल आउटडोरमा, यहाँ चाहिँ हेलिप्याड छ। त्यो बागलुङ बस पार्कबाट आउँदाखेरि, हाइवेबाट आउँदाखेरि, एयरपोर्टबाट जाँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ 7 मिनटमा त्यो ठाउँमा पुग्छ। पोखराको हरेक ठाउँबाट हिँडेर गए पनि तपाईँलाई चाहिँ 9-10 मिनटमा पुग्छ। 4 रोपनी जग्गामा चाहिँ जहाज बन्छ।
4 रोपनीभित्र 6000 पार्क हुन्छ र?
हजुर, 11 रोपनीमा अन्डरग्राउन्ड हुन्छ।
4 रोपनी 11 रोपनी।
अन्डरग्राउन्ड चाहिँ अघिकै 4 रोपनी जग्गाको अन्डरग्राउन्डमा चाहिँ कार पार्क हुन्छ र बाहिर 11 रोपनीमा चाहिँ झन्डै 6000 जति कार पार्क अट्छ। मोटरसाइकल, कार, बस अनि हेलिप्याड पनि छ। सबै कुरा गर्दाखेरि अरूलाई सबै कुरामा चाहिँ सुविधा छ।
टोटल तला चाहिँ 3 तला भन्नुभयो क्या अरे?
3 तला हजुर। ग्राउन्ड फ्लोरमा मात्रै धेरै कुराहरू हुन्छ। यतातिर म्युजियम, यतातिर चाहिँ कलेज, दुई भाग हुन्छ। अनि अर्को चाहिँ नोआज आर्क फाउन्डेसनले चाहिँ यहाँबाट कमाएको पैसाले 10%ले चाहिँ नेपाललाई हामीले चाहिँ डिजास्टरलाई चाहिँ हामीले सहायता गर्नेछौँ र नेपालको खेलाडीहरूलाई महिनामा 60,000 रुपियाँको दरले खर्च गरेर राष्ट्रिय खेलाडीहरूलाई चाहिँ अन्तर्राष्ट्रियमा लैजानुको लागि एउटा जहाज, एउटा पुल बनाइदिएको हामीले। अनि उनीहरूलाई एकदमै मोटिभेसन गरेर, मेन्टर गरेर, एकदमै हौसला दिएर, कराएर होइन, उनीहरूलाई साइन्सले के भन्छ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर सबै पूर्वाधार छ, खाना, बस्न, ट्रेनिङ, पढ्न अनि फिटनेस, कसरी पावर आउँछ, कसरी एनर्जी आउँछ, कसरी स्पिड आउँछ भन्ने कुराहरू चाहिँ सबै साइन्सले भनेअनुसार गरेर नेपालले चाहिँ मेडल ल्याउनुपर्छ भनेर भनेको। धन्यवाद। कसैको छ प्रश्न?
यो कहिलेसम्म कम्प्लिट चाहिँ यसलाई यो कहिलेसम्म कम्प्लिट गर्ने उद्देश्य राख्नुभयो भने कहिलेसम्म गर्ने?
हजुर, 2020मा चाहिँ यो शिलान्यास गर्ने र यसलाई चाहिँ 2022 सालमा चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्ने र हामीले चाहिँ प्रधानमन्त्री केपी ओलीको पनि भिजन भएको हुनाले उहाँलाई चाहिँ हामीले चाहिँ उद्घाटनमा बोलाउने छौँ र राष्ट्रपतिलाई चाहिँ यसको क्लोजिङमा बोलाउने छौँ। हामीले 2022 सालमा यो कम्प्लिट गर्नेछौँ।
यसको बजेटिङको लागि चाहिँ तपाईँले अरू अरू देशमा पनि गरिसक्नु भएको छ कि अहिले भर्खर
गरेको छैन, यो गरिसकेको छैन। यो चाहिँ सेकेन्ड स्टेज हो। मैले पहिले एक ठाउँमा गरेँ, यहाँको पोखराको मुख्यमन्त्री, मेयर अनि यहाँको के अरे पुलिसको टाउके, यहाँको आर्मीको टाउकेहरू सबैलाई मैले चाहिँ बोलाएर नेपालको डक्टरहरू सबै माथिल्लो तहको व्यक्तिहरूलाई बोलाएर गरेको छ। उहाँहरूले भन्नुभएको छ, हामी तपाईँलाई फुल सपोर्ट गर्छु, हामी तपाईँलाई जग्गा दिन्छु, तपाईँलाई हामी पैसा दिन्छु, हामी सपोर्ट गर्छु, यो हाम्रो राज्यको काम हो, नेपाल राष्ट्रले गर्नुपर्ने काम हो। धेरैचोटि यो बनाउने पास गर्यो तर कहिले पनि बनाएन र विदेशीले बनाइदिन्छु भनेर भन्यो भने विदेशीले बनाएको उनीहरू मन पर्दैन, पहिले पैसा लियो अनि हामी बनाउँछौँ भन्छ। उनीहरूले चाहिँ 30% आफ्नो खोल्तीमा हाल्छ, त्यो बनाउँदै बनाउँदैन। त्यही कारणले हामीले आफैले रिटर्निज ग्रुपले आफ्नै पैसा लगानी गर्ने, आफैले मुनाफा गर्ने र यो देशलाई चाहिँ केही राम्रो काम होस् भनेर हामीले यो थलानी गरेको।
लगानी गर्ने इच्छुक व्यक्तिहरूले कतिसम्म लगानी गर्न सक्छ?
यसको मिनिमम चाहिँ 5 लाख, म्याक्सिमम 10 करोड मलाई ननाग्ने गरेर मैले चाहिँ त्यहाँ राखेको छु। र मैले यसको लागि चेयरम्यान, सिइओ खोजेको होइन, मैले लेखेको छ, मैले त्यहाँ म एउटा सेवक हुँ, यो राष्ट्रको सेवक हो, मेरो कुनै पनि पोजिसन हुँदैन त्यहाँ। त्यहाँ आउने व्यक्तिहरूले कुनै पनि पोजिसन लिएर आउने होइन, म राष्ट्रको केही गर्छु भन्ने सेवकहरूलाई मात्रै छ। र यो जहाज चाहिँ सबैले दाहिने बायाँतिर लैजान पाउँदैन, एउटै डाइरेक्सनमा जान्छ, एउटै भिजन, एउटै मिसन, एउटै अब्जेक्टिभ, एउटै गोल भएको व्यक्तिहरू मात्रै त्यहाँ मिलेर काम गर्न सक्छ। आफ्नो आफ्नो कुरा गऱ्यो भने त्यो जहाज अगाडि बढ्दैन, यतै तान्छ उतै तान्छ, त्यो तान्नेहरूसँग हामी लागि पर्दैनौँ। यो ठुलो प्रोजेक्ट पनि होइन, सानो पनि होइन, एउटा इङ्ग्लिसमा चाहिँ मेगा प्रोजेक्ट भन्दो रहेछ।
अनि सर, तपाईँको यो हिसाब गर्दाखेरि 10 रोपनीमा 4000 कार पार्किङ हुन्छ र?
कति भन्नुभयो?
11 रोपनीमा 4000 कार पार्किङ त हुन्न जस्तो लाग्छ मलाई।
अन्डरग्राउन्ड सहित छ। त्यो चाहिँ इन्जिनियरले निकालेको, मैले निकालेको होइन।
मैले।
यो सबै कुरा चाहिँ एउटा विदेशको इन्जिनियरले 5000 मान्छेलाई कसरी छिटो के अरे भूकम्पहरू आयो भने कसरी छिटो निस्किने, यो सबै कुराहरू कति मान्छे माथि आउँछ, कति कार पार्क हुन्छ भन्ने कुरा चाहिँ सबै इन्जिनियरले, विदेशको इन्जिनियरले, नेपालको इन्जिनियरले बनाएको होइन। यो सबै कुराहरू चाहिँ आगो नलाग्ने खालको, पानीले भूकम्पले केही नहुने खालको यो इन्जिनियरले निकालेको कुरा हो। यो 5000 आँट्छ कि आँट्दैन भन्ने कुरा यो हामीले सोचेर हुने कुरा होइन। यो चाहिँ इन्जिनियरले सबै हिसाब गरेको हुन्छ। हामीले तपाईँले पनि सोचेर भनेको मात्रै होला, मैले पनि सोचेर भनेको होइन।
होइन, मैले 10 रोपनी 11 रोपनीको काम गर्दा 11 रोपनी काम गर्दाखेरि जम्मा मुस्किलले 100वटा गाडी पार्किङ हुन सक्छ क्या।
11 रोपनी जग्गा, हजुर, मोटरसाइकल गाडी सबैसँग हो।
होइन, मैले कारको मात्रै हिसाब गर्दा मुस्किलले 100वटा पनि पुगेको थिएन क्या।
हजुर हजुर,
तपाईँले 4000को हिसाब निकाल्नु भयो भने कसरी निकाल्नु भयो त्यही भनेर।
अनि मलाई इन्जिनियरले निकालेको हो। यो चाहिँ अन्डरग्राउन्डमा चाहिँ सबै कार पार्क हुन्छ। अनि त्यो माथि 4 रोपनीमा जहाज बन्छ, 11 रोपनी चाहिँ त्यो चाहिँ स्पेस चाहिँ त्यो कार पार्किङहरूको मोटरसाइकलहरूको लागि हो। त्यो चाहिँ इन्जिनियरले निकालेको हो। यो सबै कुरा चाहिँ यो यस्तो हुनसक्छ भन्ने कुरा चाहिँ इन्जिनियरले बनाएको छ। र माथि फर्स्ट फ्लोरमा केही भूकम्प आयो भने 4वटा ठुलो ठुलो ढोका छ, लिफ्ट पनि छ, लिफ्ट त चल्दैन। र त्यहाँ चाहिँ छिटै कति सेकेन्डमा चाहिँ मान्छे आउट हुनसक्छ भनेर इन्जिनियरले निकालेको छ। अरू कोही छ हजुर?
यो स्पोर्ट्स साइन्स कलेज चलाउनको लागि चाहिँ मेन पावर पुग्दैन।
सबै विदेशबाट ल्याउँछ, अहिले नेपालमा छैन। विदेशको विज्ञ व्यक्तिहरूले पढाउँछ। यो नेपालमा एक दुईजना मान्छेहरू छ, अहिले पोखरामा आएको छ एकजना। आज मैले 5 मिनटको प्रेजेन्टेसन भनेको ऊ सरकारी काममा बिजी भएर आउन सकेन। यो समय चाहिँ तपाईँले फोनमा सोध्न सक्नुहुन्छ, मेरो अफिसमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो सबै समय चाहिँ हाम्रो विद्वान कपिल सरलाई दिनुपर्छ। यो प्रश्न गर्ने चाहिँ म यहीँ बिदा गर्न चाहन्छु। धन्यवाद।